भारतमा अध्ययन गर्न गएकी भैरहवाकी छात्र प्रकृति लम्सालको मृत्यु सामान्य रूपमा लिन नसकिने भन्दै रूपन्देहीका सामाजिक सङ्घ संस्थाहरूले छानबिन गर्न माग गरेका छन्। भैरहवा गृहनगर भएकी प्रकृतिले आत्महत्या गरेको नभई हत्या गरिएको भन्दै विभिन्न सङ्घ संस्था र राजनैतिक दलका नेताहरू, सांसदहरू, विद्यार्थी संगठनहरूले समेत भारत सरकारलाई उक्त भारतको KIIT कलेजलाई कडा कारवाही गर्न माग गरेका छन्। शुक्रबार सिद्धार्थ सञ्जाल रूपन्देहीमा आबद्ध 3 दर्जन भन्दा बढी संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले भैरहवामा विरोध स्वरूप र्याली नै गरेका छन्। उनीहरूले प्रकृति लम्साललाई मर्न बाध्य बनाउने कलेज प्रशासन र त्यहाँको एकजना छात्रलाई तत्काल कारबाही गर्न गराउन सरकारले कूटनीतिक तवरबाट भारत सरकार समक्ष माग गर्नुपर्ने उनीहरूको धारणा रहेको छ। भैरहवा स्थायी घर भएकी प्रकृति भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology IIT मा अध्ययनरत थिइन्। विगत 3 वर्षदेखि उक्त कलेजमा अध्ययनरत प्रकृतिको त्यही अध्ययनरत एकजना भारतीय श्रीवास्तव थरका छात्रले मानसिक यातना दिएका थिए। सो विषयमा प्रकृतिले कलेज प्रशासनलाई उजुरी दिए तापनि कलेज प्रशासनले भारतीय ती विद्यार्थीलाई कारबाही गरेन, जसको कारण अत्यन्तै चर्को मानसिक तनाव खेप्न नसकी उनले आत्महत्या गरेकी थिइन्। प्रकृतिको आत्महत्यापछि नेपाली विद्यार्थीहरूले छानबिनको माग गर्दा कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरेको छ। उक्त कलेजमा 1600 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्। उच्च शिक्षा अध्ययनको लागि नेपाली विद्यार्थीहरू भारत जाने प्रचलन पुरानो हो, तर प्रकृतिको घटनाले भारतमा नेपाली विद्यार्थी असुरक्षित भएको देखिएको छ। त्यस सम्बन्धमा नागरिक समाजका अगुवाहरूले सरकार गम्भीर भएर भारतसँग वार्ता गर्नुपर्ने माग समेत राखेका छन्। त्यसैगरी विभिन्न दलका भातृ संगठनहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाएर प्रकृति लम्सालको मृत्युलाई गम्भीरतापूर्वक छानबिन गर्न माग गरेका छन्। यता अनुरा सेब्युले भैरहवामा स्वर्गीय लम्सालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन गरेको छ।